दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी छौँ भजनी नगरपालिकामा छौँ। यो जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, आज हामी भारतीय सीमा क्षेत्र 10 गजा जुन नेपाल र भारतलाई एउटा नदीले छुट्याइएको छ, यो क्षेत्रमा छौँ आज हामी। विशेष गरी अहिले लकडाउनको समयमा देश पूर्ण रूपमा नाकाबन्दी छ, भारतले पनि नाकाबन्दी लगाएको छ। तर केही समय यता केही दिनभित्र भारतबाट केही निर्यातित वस्तुहरू पनि आइरहेको समाचार खबर पाइसके भन्दा पछि त्यसको समाचार सङ्कलनका लागि आज हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूलाई हामी राख्नु भएको छ यो दृश्य भारतको, यो पारिपट्टि भारत छ। यो मैले क्यामेरामा साथीलाई, हाम्रो सेतमानजी हुनुहुन्छ, उहाँलाई क्यामेरा घुमाउन मैले आग्रह गरेँ। र यो र यतापट्टि हामी देखाउन चाहन्छौँ यो नेपाल हो। यसमा पनि भारतले थुप्रै नेपाली भूभागहरूमा सीमा मिच्दै आइरहेको छ। आज मात्र एउटा सामान्य कुरा उठेको छ, 30 बिघाभन्दा बढी जमिन भारतले केही वर्ष यता मिच्दै आइरहेको कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। हामी यस विषयमा सम्बन्धित निकायसँग, सम्बन्धित सरकारवाला पक्षसँग चाहिँ कुराकानी गर्नेछौँ र तपाईँहरू हेर्दै रहनुहोला नेपाली दर्पण अनलाइन टिभी र लम्की टेलिभिजन। तपाईँहरूले हेर्नुभयो यतिन्जेलसम्म कैलाली जिल्लाको सीमावर्ती क्षेत्र भजनी नगरपालिका, भजनी नगरपालिकाको विशेष गरी मरियाघाट लगायतका विभिन्न कैलाली जिल्लामा भारतबाट आउने निर्यात हुने हरेक सामग्रीहरू के कसरी आइरहेका छन्, यस विषयमा तपाईँहरूले भिडियो हेरिरहनुभयो। आज म यसै विषयमा प्रस्तुत रहेर यसै विषयमा म स्थानीय हुनुहुन्छ, एउटा समाजसेवी हुनुहुन्छ रञ्जित लामा, भजनी नगरपालिका वार्ड नम्बर 8 बस्ने रञ्जित लामाज्यूलाई म यहाँ जोड्न चाहेँ। स्वागत छ यहाँलाई त।
हजुर नमस्कार, म रञ्जित लामा।
के छ, आरामै हुनुहुन्छ नि?
आरामै छ
अनि हामीलाई सूचना एउटा गुनासाहरू थुप्रै आइरहेको थियो। लकडाउनको समय छ, कैलाली जिल्लाको यो क्षेत्र, यो सीमावर्ती क्षेत्र छ, पारी हेर्न सक्नुहुन्छ तपाईँले, भारतीय तिकुनिया भारतीय सीमा क्षेत्र छ, वारिपट्टि नेपाल छ, तपाईँ त्यसको बोर्डरमा नजिक आसपासमा बस्नुहुन्छ। अहिले यो परिस्थितिमा के कसरी सामानहरू पनि आइरहेको भन्ने कुरा चाहिँ खास के हो रञ्जितजी, जनता जान्न चाहन्छन्, यो बताइदिनु न।
सर। यो हाम्रो मरियाघाट र जसबहादुर घाटको बिचको जो क्षेत्र छ त्यहाँबाट सुरक्षाकर्मी पनि हुनुहुन्छ, सशस्त्र बल प्रहरी हाम्रो। अब त्यहाँबाट खै कसै यहाँहरूले निगरानी राख्न सकिराख्नु भएको छैन कि केही त्यहाँबाट पैसा आर्जन गरेर आउन दिइराख्नु भएको छ कि कसरी हो। दिनधारै त्यहाँबाट माल आइरहेछ, सामान आइरहेछ, त्यहाँबाट सुर्ती बिँडी अनि कपडाहरू दिनधारै आइरहेछ। अब त्यो आइरहेछ भने चाहिँ हाम्रो यो नेपाल सरकारले त्यो परिचाल गरेको छ, यो कोरोना नफैलियोस् भनेर यो क्वारेन्टाइन इन्डियाबाट आउने व्यक्तिलाई क्वारेन्टाइनको जो परिचाल गरेको छ, यो गरेको कुनै फाइदा छैन, कुनै अस्तित्व रहेन। उताबाट सामान आइरहेछ धमाधम, कि सामानसँग के कोरोना आउँदैन? एउटा व्यक्तिले जब व्यक्ति आउँछ, एउटा घरमा बस्छ, एकजनालाई सार्छ, त्यहाँबाट सुर्ती हजारौँ सङ्ख्याको लाखौँ सङ्ख्याको रूपमा आउँछ, त्यो हजारौँजनाले युज गर्ने हुन्। त्यो गरेपछि कसरी के छ, त्यो स्थापना कसरी हुन्छ?
के भन्न चाहनुहुन्छ अन्तिममा जो हाम्रो नेपाल सरकार सम्बन्धित निकायलाई?
होइन, थोरै यहाँनिर के भने जस्तो तपाईँ त्यहाँको स्थानीय मान्छे पनि हो होइन, स्थानीय मान्छे हो, तपाईँले पनि जुन भारतबाट निर्यात हुने वस्तुहरू छ यसमा निगरानी गर्ने तपाईँको पनि दायित्व हो, तपाईँको दायित्व हो।
हजुर, निगरानी र नियन्त्रण पनि गरिरहेको छौँ सर। हजुर
तर तपाईँले चाहिँ त्यो कुरा नियन्त्रण अथवा त्यो गर्न हुँदैन भन्ने कुरामा कतिको सकारात्मक हुनुभयो अथवा कतिको त्यहाँ चाहिँ त्यो कुरामा चाहिँ तपाईँको खट्नु भएको छ?
नाइ सर, नियन्त्रण गर्नुपर्छ। हामीले पनि खटिरहेछौँ होइन, रात दिन 24 घन्टा खटिएकै छौँ। राति घुम्यो भने काहीँ भेटायो भने चाहिँ एक दिन कसैले 2 बोरा बिँडी ल्यायो, हामीले गाउँका भलमन्साहरू जुटाएर त्यो घरबाट निकालेर उहाँ प्रहरी हवलदार साहब यहाँहरू आउनुभएको थियो, लिएर नियन्त्रणमा लिनुभयो उहाँहरूले।
जे होस् तपाईँहरूले जुन छ यति यो समय यस्तो अवस्थामा यो विषम परिस्थितिमा भारतबाट निर्यात हुने हरेक सामानहरूलाई कडी कडाइका साथ चेकजाँच गरिराख्नु भएको छ र आउन दिनु भइरहेको छैन।
हजुर,
अनि के भन्न चाहनुहुन्छ अन्तिममा सम्बन्धित निकायलाई, जुन यो प्रक्रिया भएको छ, जुन यस्ता किसिमका गतिविधिहरू चलिरहेका छन्, के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकायलाई सर म यति भन्न चाहन्छु, यो इन्डियाबाट आए यिनीहरूलाई क्वारेन्टाइनमा मात्रै राखेर हुँदैन होइन। इन्डियाबाट कुनै पनि वस्तु आउन प्रतिबन्ध हुनु पर्यो। यो सुरक्षाकर्मी थप गर्नु पर्यो या कसरी गर्नु पर्यो, यो स्थानीय निकाय होस् या प्रदेश सरकार होस् या केन्द्रीय सरकार होस्, यो चाहिँ नियन्त्रणमा लिनैपर्छ जसरी पनि। नत्र यो इन्डियाबाट आएर व्यक्तिलाई क्वारेन्टाइनमा राखेर मात्रै कुनै फाइदा छैन।
समय दिनुभयो, एकदमै धन्यवाद। हाम्रो रञ्जित लामा हुनुहुन्थ्यो, स्थानीय वासी हुनुहुन्थ्यो, समाजसेवी पनि हुनुहुन्छ। भजनी नगरपालिका वार्ड नम्बर 8मा उहाँ बस्नुहुन्छ र भजनी नगरपालिका वार्ड नम्बर 8मा पूर्ण रूपमा उहाँले निगरानी गर्दै आइराख्नु भएको छ र उहाँ एउटा बोर्डरमा
सुरक्षा गर्ने एकजना सुरक्षाकर्मी पनि हो, बिना वर्दीको सुरक्षाकर्मी हो।
सुरक्षा गर्ने सुरक्षाकर्मी जस्तै हुनुहुन्छ, बिना वर्दीको सुरक्षाकर्मी जस्तै हुनुहुन्छ। उहाँ जस बोर्डरमा घर भएको नाताले पनि उहाँले नेपाली र नेपालका लागि धेरै सोचिराख्नु भएको उहाँले बताइसक्नु भएको छ। दर्शक महानुभावहरू, भिडियो हेर्दै रहनुहोला। नमस्कार। दर्शक महानुभावहरू, आज हामी कैलाली जिल्लाको सीमावर्ती क्षेत्र भजनी नगरपालिकाको यो मरियाघाटमा आइपुगेका थियौँ। हामी यहाँ आउँदा थुप्रै व्यक्तिहरूले, स्थानीयहरूले गुनासो गरिसकेभन्दा पछि हामी यहाँ आइपुगेका थियौँ र यहाँ आइपुग्दा यसको वास्तविकता हिजो मात्रै सशस्त्र प्रहरीले करिब 1 लाखभन्दा बढीको सामग्रीहरू जो भारतबाट आयातित भएको थियो त्यो सामान पक्राउ गरेर भन्सार कार्यालयलाई बुझाइसकेको प्रहरी निरीक्षकले हामीलाई जानकारी दिनुभएको छ। सशस्त्र प्रहरीको एकजना सरले हामीलाई जानकारी दिनुभएको छ। त्यसै गरी जुन भिडियोमा तपाईँले अहिलेसम्म हेर्नुभयो, यो भिडियो कस्तो लाग्छ, के लाग्छ, कृपया प्रतिक्रिया दिनुहोला भन्दै क्यामेरामा चेतमान आँसुलाई धन्यवाद दिँदै म प्रस्तोता दीपक रावल पनि बिदा माग्न चाहन्छु। नमस्कार।